गोल्ड कप 2081 को हिसाब आय व्यय सार्वजनिक कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहने बेलबारी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष साथै एलेक्स सिटी फुटबल क्लबका अध्यक्ष श्री विक्रम राई ज्यू, यसै गरी क्लबका लेखा संयोजक मदन के अरे गोविन्दराज भण्डारीज्यू, यसै गरी आमन्त्रित समाजसेवी बौद्धिक व्यक्तित्व भूपालज्यू, यसै गरी हाम्रो समाजसेवी बौद्धिक व्यक्तित्व प्रेम कार्कीज्यू, यसै गरी राजेश बस्नेतज्यू र यो हाम्रो गोल्ड कपलाई सहयोग पुर्याउनुहुने टेन्ट हाउस सञ्जय ज्यू, सञ्जय कोतवालज्यू, यसै गरी हामीहरूलाई यो सातौँ बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपमा सफल बनाउनका लागि धेरै सहयोग पुर्याउनु हुने हाम्रा भाइ आजको सम्मानित भाइहरू, यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यो सातौँ बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप 2081 को आर्थिक संयोजक शिवकुमार राईको तर्फबाट हजुरहरू सबैमा म नमस्कार अनि जय फुटबल भन्न चाहन्छु। आज विशेष यो सातौँ बेलबारी आरजुराईस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको आय व्यय हिसाबलाई सार्वजनिक गर्नुपर्ने कार्यक्रम भएको हुनाले यो आय व्ययलाई म सार्वजनिक गर्नको लागि आजको अध्यक्ष श्री विक्रम राईज्यूको अनुमति लिएर यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला जो हाम्रो यो सातौँ बेलबारी आरजुराईस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप 2081 मा प्राप्त भएको रकम भनेदेखि हामीसँग 51,20,769 रुपियाँ हामीहरूले प्राप्त भएको थियो। जसमध्ये हाम्रो नगरपालिका हाम्रो मुख्य सहयोगीबाट हामीहरूलाई 13,50,000 प्राप्त भएको थियो। यसै गरी मुख्य प्रायोजक आरजु राइसबाट हामीहरूलाई 8 लाख प्राप्त भएको थियो र खेलकुद हाम्रो बाट विराटनगरबाट 4 लाख प्राप्त भएको थियो र the river ओभरसिसबाट 1,21,000 प्राप्त भएको थियो। टुबोक बियरबाट हामीहरूलाई 1,68,350 रुपियाँ प्राप्त भएको थियो र रेडबुलबाट हामीहरूलाई 20,000, इन्डो ग्लोबलबाट 15,000, काठमाडौँ कन्सल्टेन्सीबाट हामीहरूलाई 20,000, केआइइसी कन्सल्टेन्सीबाट 25,000, मल्टिमेसन ट्रेनिङ सेन्टर धरानबाट 50,000, चन्द्रदेवी इन्टरप्राइजेस लक्ष्मीमार्गबाट हामीहरूलाई 50,000, यसै गरी पाथिभारा ट्रेडर्सबाट 15,000, लाउरे ट्रेनिङ सेन्टर धरानबाट 20,000 र हामीहरूलाई जल कुमार गुरुङ झापा 11बाट हामीहरूलाई 1,50,000 प्राप्त भएको थियो र हामीहरूलाई जम्मा टिकट बिक्रीबाट सङ्कलन भएको रकम भने 8,99,650 रुपियाँ भएको थियो। र यसै गरी सहयोग सम्पूर्ण देश अनि विदेशबाट हामीहरूलाई सहयोगी व्यक्तित्व साथै सङ्घ संस्थाबाट सङ्कलन भएको रकम भने 9,98,869 रुपियाँ गरी जम्मा 51,20,669 रुपियाँ जम्मा प्राप्त भएको यहाँहरू सबैमा म जानकारी गराउन चाहन्छु। यसै गरी खर्चतर्फ भनेदेखि हामीहरूलाई जम्मा 47,55,340 रुपियाँ खर्च भएको छ। जसमध्ये हामीहरूलाई जो फुटबल प्लेयरलाई टिएडिए जम्मा 15,00,500 रुपियाँ टिएडिएमा खर्च भएको छ। जसमध्ये झापा 11लाई 2,40,000, कञ्चनजङ्घा भारतलाई 64,000, आयोजक टिमलाई 1,54,000, चितलाङ काठमाडौँलाई 1,60,000, भोजपुरलाई 1,21,900 रुपियाँ, धनकुटा रारा टिमलाई 1 लाख रुपियाँ, ब्रिगेड बोइजलाई 1,57,500 रुपियाँ, बुटवल लुम्बिनीलाई 1,74,000 रुपियाँ, सलेस सिरालाई 1,80,000 रुपियाँ र दलसिंहपाडा भारतलाई 1,49,100 रुपियाँ। यसै गरी जम्मा 15,00,500 रुपियाँ टिएडिएमा हामीहरूले खर्च गरेको यहाँहरूमा जानकारी गराउँदछु। र यसै गरी प्रथम पुरस्कार भने 7,25,000, दोस्रो पुरस्कार 4 लाख, एम्पायर खर्च 2,46,000, म्यान अफ the म्याचलाई एम्पायर खर्च 2,46,000, म्यान अफ the म्याचलाई 45,000 र विभिन्न विधागत पुरस्कारहरू जम्मा 52,000, साउन्ड सिस्टमलाई हामीहरूले 60,000 र टेन्ट पण्डल मञ्च शम्भु टेन्ट हाउसलाई 84,000, गोल नेपाल.कमलाई 1 लाख रुपियाँ, कोशी नेपाललाई 20,000, रेडियो बेतनालाई 7,000, फटाफट न्युजलाई 20,000, सिसिटिभीलाई 15,000, मायाको चिनो जम्मा गरी धरानबाट 2,62,300 रुपियाँ, सेक्युरिटी गार्डलाई 84,000, मसल अन्दाज खर्च भने 7,870 रुपियाँ, प्रचार प्रसार 10,400, मेडिकल 5,820 रुपियाँ, सामान खरिद 21,070 रुपियाँ, इन्धन 20,550 रुपियाँ, बाँस खरिद 42,000, सञ्जय टेन्ट हाउसलाई 83,300, तार जाली खरिद 11,196, खेल मैदान मार्किङ गर्दाखेरि 29,860 रुपियाँ र जो गोल्ड कपमा पानी खरिद गरेको 20,910 रुपियाँ र स्टेसनरी 6,500। यसै गरी भोजपुरको खेलाडी पहिलोपटक आउनुभएको थियो, जो मौसमको कारण गडबडीले गर्दा उहाँहरूलाई गेम नभएको कारणले उहाँहरूलाई फिर्ता गर्नु भएको हुनाले उहाँहरूलाई एक दिन बसेको र खाएको जम्मा 44,750 रुपियाँ र सम्मान कार्यक्रममा खर्च भएको 7,07,000, ए सरी करेक्सन, 7,725 रुपियाँ र जर्सी नम्बरिङ जो हाम्रो प्लेयर्सहरूको लागि नम्बरिङ गरेको थियौँ त्यसको लागि 13,450 रुपियाँ र खाजा खर्च 84,705 रुपियाँ, जो हाम्रो क्लबलाई नवीकरण गर्नु बाँकी थियो नवीकरणको खर्च 97,670 रुपियाँ, जसमध्ये दुई ठाउँमा हामीहरूले कर तिरेको थियौँ। कर तथा नवीकरणको लागि 89,200 र नयाँ क्लब नामाकरण दर्ता गर्नुको लागि 8,470 रुपियाँ गरी जम्मा 97,670 रुपियाँ भएको छ। र यसै गरी यातायात खर्च 80,780 रुपियाँ, प्लेयर्स बक्स ढुवानी जो हामीहरूले प्लेयर बक्स ल्याउनु पर्ने थियो त्यसको लागि ढुवानीको लागि खर्च भएको छ। र मैदान मेन्टेनेन्सको लागि 1,40,878 रुपियाँ, पत्रकार सम्मेलन यसमा दुईपल्ट भएको थियो, जम्मा नगरपालिकामा भएको दिन 58,000 र क्लबमा भएको बेला 2,000 गरी जम्मा 60,000 पत्रकार सम्मेलनमा खर्च भएको छ। र सहयोग जो हाम्रो विश्वकर्मा बाबाको मन्दिरलाई हामीहरूले 1,000 रुपियाँ सहयोग गरेको थियौँ। यसै गरी लुम्बिनी टिम बसाई होटल जो हामीहरूले तिर्नुपर्ने थियो यो होटल पो हो, के होटल पो हो यो बिर्सिहाल्छु यतापट्टिको ड्रिमल्यान्डमा जो हाम्रो प्लेयर्सहरू यो लुम्बिनीबाट आएको टिम थियो त्यसलाई हामीहरूले 22,000 पेमेन्ट गर्नु पर्यो। डमी सिल्ड हामीहरूले दुईवटा खरिद गरेको थियौँ, पहिलो र दोस्रो, त्यसको जम्मा 7,000 र खादा खरिद गरेको थियौँ हामीहरूले यो welcome सेन्टरबाट लिएको थियौँ 11,830 रुपियाँ। र जो जति पनि यो ग्राउन्ड मेन्टेनेन्स हुँदाखेरि देखिको लिएर कार्यक्रम भइन्जेलसम्म जति पनि हाम्रो सहयोग गर्नुहुने हाम्रो भाइहरूको लागि खाजा चिया नास्ताको लागि जम्मा माझी होटेलमा 1,01,386 रुपियाँ र यसै गरी कपिल ग्रिलमा 39,000 रुपियाँ, ए 31,000 रुपियाँ र यसै गरी छपाई लेटर प्याड मायाको चिनो धेरै कामहरूको चाहिँ यो 1,29,890 रुपियाँ यो श्रेष्ठ डिजिटल लक्ष्मीमार्गलाई पेमेन्ट गरेको गरी जम्मा खर्चमा 47,55,340 रुपियाँ जम्मा खर्च भएको यहाँहरू सम्पूर्णमा म जानकारी गराउँदछु। र अहिले हाम्रो क्लबलाई बचत भने 3,65,429 रुपियाँ हाम्रो क्लबलाई बजेट रहेको बचत रहेको यहाँहरू सबैमा म जानकारी गराउँदछु।
र अब हाम्रो उठ्ने बाँकी र दिनुपर्ने दायित्व यहाँहरूमा म सार्वजनिक गर्न गइरहेको छु। शम्भु बस्नेत मार्फत उठ्नुपर्ने 1,53,300, यो भनेको चाहिँ जो शम्भु सरलाई विदेशदेखिको या त यहीँको जति पनि दाताहरूले दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ, त्यो रेकर्ड हामीसँग छ र त्यो उहाँहरूबाट उठ्नु रकम भने 1,53,300 रुपियाँ चाहिँ रहेको छ। यसै गरी जो जिल्ला खेलकुद परिषदबाट हामीहरूलाई 4 लाख उठ्नु बाँकी छ, यो प्रोसेस भइरहेको यहाँहरू सबैमा म जानकारी गराउँदछु। यसै गरी म शिवकुमार राईको मार्फतबाट 10,005 रुपियाँ उठ्नु बाँकी छ। यसै गरी विक्रम राईको मार्फतबाट 4,33,136 रुपियाँ उठ्नु बाँकी छ, जो कि यो विदेशदेखिको र यहाँको जति दाताहरूले चाहिँ दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ र यो उठ्ने क्रम पनि जारी रहेको यहाँहरू सबैमा म जानकारी गराउँदछु। यसै गरी पूर्व खेलाडी उत्तम राईबाट पनि 5,000 उठ्नु बाँकी रहेको म जानकारी गराउँदछु। सुधन चौहानबाट 5,000, विशाल केसीबाट 5,000, क्रिस्टल बोर्डिङबाट 5,000, अशोक सुनवारबाट 5,000 गरी जो यो हाम्रो 10,21,451 रुपियाँ हाम्रो उठ्नुपर्ने, 41 रुपियाँ उठ्नुपर्ने चाहिँ हाम्रो यहाँहरूमा सबैमा म जानकारी गराउँदछु। र हामीहरूले तिर्नुपर्ने जति पनि यो सातौँ बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपमा भएको खर्च मध्ये हामीहरूले जो तिर्नुपर्ने दायित्व यस प्रकार रहेको छ। ट्रफी हाउस जम्मा यो हामीहरूले मायाको चिनो जति पनि थियो त्यो उहाँबाट हामीहरूले मायाको चिनोमा अब 2,62,000 मध्ये अब हामीहरूले दिनुपर्ने भनेको 62,000 दिनुपर्ने रहेको छ। यसै गरी कोशी नेपाललाई 10,000, फटाफट न्युजलाई 10,000 र मेडिकल तल नवराजलाई दिनुपर्ने बाँकी भनेको 4,582 रुपियाँ, रेडियो वेतनालाई 7,000, welcome सेन्टरलाई 11,830 रुपियाँ। महोत्सवमा जो हामीहरूले हिजोअस्ति भएको थियो त्यो महोत्सवबाट 4 लाख रुपियाँ लिएर चाहिँ हामीहरूले प्रथम पुरस्कारमा पर झापा 11लाई दिएको छौँ। त त्यो महोत्सवलाई हामीहरूले 4 लाख रुपियाँ हामीहरूले फर्काउनु पर्नेछ। यसै गरी कपिल ग्रिललाई 21,800, सूर्य अधिकारी सरलाई दिनुपर्नेछ 1,800, सुवेदी हार्डवेयरलाई 37,000, देउसी खेलेर हामीहरूले कलेक्सन 22,000 गरेको थियौँ। त्यो पैसा पनि हामीहरूले यही महोत्सवमा नै के अरे फुटबलमै चलाएको भएको कारणले गर्दाखेरि त्यो देउसी कोषमा पनि हामीहरूले 22,000 पैसा दिनुपर्नेछ। र बेलबारी होटलमा जो भोजपुरबाट आएर बस्नुभएको थियो उहाँहरूको 10,000 हामीहरूले पेमेन्ट गर्नु बाँकी छ। र महोत्सवबाटै अस्तिकै पैसाबाट फेरि 39,000 रुपियाँ यो हामीहरूले तल माझी होटलमा तिरेको थियौँ, त्यो पनि महोत्सवलाई नै फर्काउनु पर्नेछ। र यसै गरी महोत्सवकै लागि यो जो विवास होटलमा रहेको 19,000 थियो, यो 19,000 पनि हामीहरूले महोत्सवलाई फर्काउनु पर्नेछ। र तिर्नुपर्ने दायित्व भनेदेखि अहिले यो फुटबलले 6,76,012 रुपियाँ, 12,000 ए पैसा चाहिँ हजुर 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 यो अलिक 6,56,000 रुपियाँ, 56,012 रुपियाँ चाहिँ यो हामीहरूले तिर्नुपर्ने दायित्व रहेको यहाँहरू सबैमा जानकारी गराउँदै अब जम्मा फेरि पनि म भन्छु, हाम्रो सातौँ बेलबारी आरजुराईस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपले जो क्लबलाई गरेको मुनाफा भने 3,65,429 रुपियाँ भएको यहाँहरू सबैमा म जानकारी गराउँदछु। र अब म एक यो आर्थिक संयोजक भएको हैसियतले म सबै हामी फुटबल योलाई सहयोग गर्नुहुने दाताहरू, जसमध्ये यो मुख्य सहयोगी बेलबारी नगरपालिकालाई म आर्थिक संयोजकको हैसियतले म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी मुख्य प्रायोजक हाम्रो आरजु राइस बेलबारी 9, उहाँहरूलाई पनि हामी यो हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी बेलबारी नगरभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालय साथै संस्थापक विद्यालयहरूलाई पनि म आर्थिक संयोजक अनि यो एलेक्स सिटी फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी जति पनि बेलबारी नगरभित्र रहेका हाम्रा व्यापार व्यवसायी सहयोगीदाताहरूप्रति पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी बेलबारीमा रहेका सम्पूर्ण हाम्रा यहाँका स्थायी सङ्घ संस्थाहरूलाई प्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी यस गोल्ड कपलाई सफल बनाउनका निमित्त आर्थिक, भौतिक तथा बौद्धिक सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण यहाँका स्थानीय युवा साथीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी सम्पूर्ण खेलप्रेमी, समाजसेवी साथै यस गोल्ड कपलाई सफल बनाउनका निमित्त आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र विभिन्न देशहरूदेखि सातौँ बेलबारी आरजुराईस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपलाई आर्थिक सहयोग गर्नुहुने हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र अब आउने संस्करणहरूमा पनि यसरी नै विदेशदेखि र सम्पूर्ण सङ्घ संस्था लगायत अलिकति यहाँ उ भएछ, यो सम्बोधन गर्नुपर्ने थियो, अलिकति म पछाडि गएँ। जसरी हामीहरूलाई हाम्रो मुख्य नगरपालिका, मुख्य सहयोगी बेलबारी नगरपालिकाले गर्नुभएको थियो र मुख्य प्रायोजक हाम्रो आरजु राइस मिलले गर्नुभएको थियो। उहाँहरूलाई मेरो तर्फबाट अनि यो एलेक्स सिटी फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी धेरैवटा हाम्रोमा सहप्रायोजकहरू जोडिनु भएको छ। म क्रमशः उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो हाम्रो सहप्रायोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। The overseas, यसै गरी टुबोर्ग बियर, रेडबुल, रारा चाउचाउ, Indo Global, KTM consultancy, KIEC consultancy, multi mission training centre, Chandradevi enterprises, Pathibhara hardware, Laure training centre, यसै गरी म हाम्रा बौद्धिक व्यक्तित्व जलबहादुर गुरुङ झापा 11लाई पनि म मेरो हृदयदेखि साथै यो एलेक्स सिटी फुटबल क्लबको तर्फबाट म हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। अब भने यो हाम्रो एलेक्स सिटी फुटबलले अहिलेसम्म आउँदा सातौँ संस्करणलाई भव्य र सभ्य बनाउन सफल हुँदै आइरहेको यहाँहरू सबैमा म जानकारी गराउँदछु। र अब आउने जो आठौँ संस्करणमा पनि हाम्रा सम्पूर्ण सहयोगी, यसै गरी प्रायोजक, सहप्रायोजक साथै हाम्रा आर्थिक सहयोगदाताहरूले पनि हामीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै म यो प्रतिवेदनलाई भन्दै म यो सातौँ बेलबारी आरजुराईस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको प्रतिवेदन हाम्रो एलेक्स सिटी फुटबल क्लबका अध्यक्ष श्री विक्रम बान्ता राईज्यूलाई हस्तान्तरण गर्दै म यो दुई शब्द मेरो र यो सार्वजनिक यहीँ यहाँ आए।
क्वेसन सोध्नै बाँकी छ।
ए, ठिकै छ।
समापन अहिले नगरौँ।
यो मैले हस्तान्तरण गरिदिन्छु, तब हुन्छ नि त यो।
समापन भन्दै हुनुहुन्थ्यो कि?
ए, समापन होइन, समापन त बाँकी छ, त्यो गर्नुभएको। यसो भन्दै म यो सातौँ बेलबारी आरजुराईस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको आयाबियाको जो प्रतिवेदन हाम्रा एलेक्स सिटी फुटबल क्लबका अध्यक्ष साथै बेलबारी नगरपालिका वडा नम्बर 11 का अध्यक्ष श्री विक्रम राईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँहरू सबैमा जानकारी गराउँदै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।
त्यसै गरी सोही बेहोरा भएको अध्यक्ष विक्रम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोही बेहोरा भएको अर्का प्रशंसा पत्र ल्याइदिनु हुनको निम्ति सोम तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने सो प्रदान म क्लबका अध्यक्ष विक्रम बान्तवा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो एकछिन दिनुहोस् न मलाई, त्यो एकछिन भए हुन्छ। हुन्छ, यति भए भइहाल्यो। हुन्छ सर, हुन्छ।
मैले सुरु गरेँ ल। यो दायित्व तिर्न बाँकीमा महोत्सवको शीर्षक 3 ठाउँमा छ।
हजुर,
एउटा 4 लाख, एउटा 39,000, एउटा 19,000। यो पोहोरको महोत्सव हो कि यसैपालिको महोत्सवको पैसा?
यो यसैपालिको महोत्सव हो। यो यसपालि महोत्सव लगाउँदाखेरि चाहिँ क्लबलाई 7 लाख रुपियाँ दिने र हामीहरूले ठेका जस्तो महोत्सवमा दिएको थियौँ। त त्यो मध्ये हामीहरूले चाहिँ उहाँहरूबाट यो उठाएर चाहिँ हामीहरूले जति दिनुपर्ने थियो, दायित्व थियो, त्यो चाहिँ हामीहरूले दिएर यो जो हामीहरूले शीर्षकमा महोत्सवलाई यो पैसा फर्काउनु पर्ने
भनेपछि तपाईँहरूले लिनुपर्ने पैसाभन्दा बढी पैसा लिनुभयो, अब तिर्न बाँकी त्यति देखियो।
होइन, त्यो होइन। जो यो पहिला थियो, पहिला जो हामीहरूले दिनुपर्ने जो दायित्व थियो, जस्तै हामीहरूले 7,25,000मा 7,75,000मा हामीहरूले के गरेको थियौँ, 3 लाख दिएको थियौँ। 4,75,000 रुपियाँ बाँकी थियो हाम्रो फर्स्ट प्राइज। त्यो फर्स्ट प्राइजलाई चाहिँ हामीहरूले बाँकी थियो, त्यो हामीहरूले महोत्सवबाट आएको पैसाले चाहिँ फेरि त्यसलाई तिरेर हामीले त्यसलाई कम्प्लिट गरेको छौँ। र त्यो रकम हामीहरूले महोत्सव यानि क्लबलाई हामीहरूले फिर्ता यो गोल्ड कपले फिर्ता गर्नुपर्ने हो।
होइन, त्यो त महोत्सवको पैसा त क्लबलाई नै आएको हो नि त।
आएको हो, क्लबलाई आएको हो।
क्लबलाई आएको हो भने त्यसो यो तिर्न बाँकी फेरि महोत्सवलाई कसरी देखियो?
जो क्लबले पछि महोत्सवको जो फरफरा छ, महोत्सवको
क्लबलाई तिर्ने, महोत्सवलाई होइन क्या,
यो महोत्सवलाई होइन, यहाँ महोत्सव लेखिरहेको छ नि त, कि त यहाँ त क्लब लेख्नु पर्यो नि त, क्लबलाई तिर्न
जो हिसाब छ, त्यो उहाँहरूले अलग फेरि
क्लब लेख्नुपर्ने महोत्सव भएको
बाँकी भनेर।
होइन, महोत्सव फरफरा भएको छैन,
महोत्सवको हिसाब
होइन, महोत्सवको हिसाब सार्वजनिक भएको छैन।
महोत्सव
उहाँले के भन्नुभयो भने पैसा आइसक्यो, पैसा अब फेरि यहाँ महोत्सवले नै पैसा उसलाई क्लबलाई दिइसक्यो, अब फेरि यहाँ के आएको छ भन्दाखेरि महोत्सवलाई नै तिर्न देखियो भनेर आएको छ कि।
सापट्टि सापट्टि।
जब यो जो क्लबले सार्वजनिक जो महोत्सव छ सार्वजनिक गरेको छैन क्लबले महोत्सवलाई, त्यो कारणले गर्दाखेरि महोत्सवबाट चाहिँ लिएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले महोत्सवलाई नै दिने र महोत्सवले फेरि क्लबलाई दिन्छ, त्यो पनि सार्वजनिक हुन्छ।
अब हामी गर्छौँ नि त, सार्वजनिक गर्नु छ नि त,
क्लबकै पैसा हो।
त्यो पनि क्लबकै पैसा हो।
क्लबकै पैसा हो, त्यो पनि क्लबकै पैसा हो।
पहिलो प्रेस मिट भएको थियो नगरपालिकाको, 60,000 खर्च देखाउनु भएको छ, केमा खर्च भयो 60,000?
ठिकै छ।
58,000।
58,000
केमा भन्दा तिमीहरूलाई थाहा होला नि,
त्यो मलाई थाहा छैन दाइ,
त्यो मध्ये जो मिडियाहरू थियो, सुन्नु न, त्यो हामी भन्छौँ नि
उपस्थिति थियो, विराटनगरबाट को आएको थिए,
भात खाएको के खाएको थाहा छ त तिमीहरूलाई, खालि नहुने प्रश्न।
त, सुन्नुभयो, पत्रकारहरू तपाईँहरू जस्तै नै त्यहाँनिर 24-25 जना त तपाईँहरू पत्रकारहरू भेला आउनुभएको थियो। तपाईँहरूलाई नै हामीहरूले के दिनुपर्छ, पेट्रोल खर्च भन्नुहुन्छ होइन, यातायात।
तेल
अहिले पनि तपाईँ त्यतिकै जाँदैन।
लोकललाई दिनुभयो,
कसरी त्यो टोटल खर्च पछाडिको हामीहरूले उमा दिएको छौँ र
लोकल कसलाई
के अरे 10,000 दिएको छ, उहाँले क्युआर गरिदिनु भएको छ, सबैलाई क्युआर।
कसलाई कसलाई?
त्यो अब नभन न, तिमीहरूको कुरा आफै बदनाम गर्नु खोज्छौ।
त्यो सुन्नु न, होइन
अब
जम्मा सुन्नु न, खर्च भएको खर्च नि पत्रकार सम्मेलन हुँदाखेरि जो पत्रकारहरूलाई जो विराटनगरदेखिको लिएर हरेक जग्गाबाट पत्रकारहरू आउनुभएको थियो, उहाँहरूलाई हामीहरूले यातायात खर्चदेखिको लिएर खाजा खर्चमा जम्मा 58,000 रुपियाँ पैसा चाहिँ हाम्रो त्यो बेलामा 58,000 खर्च भएको।
ल ल ठिक छ, त्यो खर्च देखाउँदाखेरि त कि त हामीले पनि पाएको देख्यो नि त त्यसमा त।
भने सोध्नुहुन्छ र म क्युआर पनि तपाईँहरूलाई अहिले देखाइदिन सक्छु।
नस्ता खाएको, अब नस्ता खाएको पनि
मैले गरेको क्युआर छ नि, त्यो म त क्युआरको रेकर्ड पनि तपाईँहरूलाई देखाइदिन सक्छु।
अनि अर्को सुन्नु न,
त्यहाँ त तिमीहरूलाई अब खाममा पैसा दिँदै गरेको फोटो खिच्ने बेला भएको छ।
अर्को फटाफट न्युजलाई 20,000, कोशी नेपाललाई 20,000, रेडियो बेतनालाई 7,000। यो तिनटै मिडिया लोकल मिडिया होइन। उसले त झन् रेडियो बेतनाले त लाइभ गरेको थियो, उसलाई किन कम पैसा आयो?
कम भन्ने कुरो त समझदारी हो, समझदारीमा केही पनि गर्न सकिन्छ।
अब तिमीहरूले मानेन खिच्दिनँ भनेर उसले मानो खिच्छु भनौँ, अब के यसो
तपाईँहरूले मान्नु भएन त्यो कारणले 20,000 दिनु पर्यो, त्यो कारणले उहाँले मान्नुभयो 7,000मा एग्री हुनुभयो, त्यो कारणले 7,000 दिने भयो।
होइन? तिमीहरू पनि त्यस्तै हौ न अब भन्ने खोजेको हामी।
यस
आपसी सल्लाह।
7,000लाई नै तपाईँहरूले मान्नुपर्छ।
अनि यो बोल नेपाललाई 1 लाख महँगो भएन?
कसरी महँगो भएर यो त अब बुझ्ने कुरा हो। दिनरात आएर चाहिँ यहाँदेखिको देशदेखिको कैयौँ मान्छे
दिन त अरू ठाउँमा पनि गरिरहेको छ नि त, यही मात्रै गरेको
सबभन्दा कम गरेको हाम्रो
विदेशी कैयौँ मान्छेहरूले बाट चाहिँ रिपोर्ट आइरहेको छ कि लाइफ दिएर चाहिँ तपाईँहरूले साह्रै राम्रो गर्नुभयो, हामीहरूले कम्प्लिट हामीहरूले हेर्नु पायौँ भनेर भनिराख्नु भएको छ।
त्योभन्दा पनि गोल्ड कपले सबभन्दा सस्तोमै हाम्रोमा गरेको हो क्या।
गरेको हो,
त्यो अरूलाई नै सोद्धा भइहाल्यो नि। अरू गोल्ड कपमा, अरू राजारानी गोल्ड कपमा गरेको, झापामा गरेको भन्दा हामीलाई लगभग लगभग 30% चाहिँ कममा गर्यो।
कमै गरेको।
अरूलाई राजारानीमा 1,70,000मा गरे लाइफ होइन। अब हाम्रो चाहिँ गोल्ड कप अलिकति अब हाम्रो महोत्सव चाहिँ अलिकति अब घाटै, यो गोल्ड कप चाहिँ अलिकति अब घाटै छ नि त। अहिले पनि यो हामीले महोत्सव भयो उठेको छैन, अहिले नउठेको पैसा हेर्नु न संस्थाहरूले दिएको छैन।
उठेको छैन पैसा।
अब यत्रो ठुलो होइन राखेपाले गोजीबाट खर्च भएको छ, त्यही भएर त्यस्तो भयो।
घाटै छ नि, गोजीबाट खर्च भएको छ।
अरू भन्नुहोस्, त्यति हो।
तिमीहरूको पनि 10,000 दिनु बाँकी छ, त्यो पनि सोध न यार, हामीले प्रश्न लेखेको छ त यार।
होइन सोधिरहेको त्यो किन राखेको छ नि त त्यसमा त।
पछाडि छ।
त्यो त भनेको त फटाफटलाई पनि दिनु छ, फटाफटलाई दिनु छैन भने त हामीले कहाँ लुकाएको छ?
ल ठिकै छ। अरू केही रह्यो?
मैले के भनेको भन्दा यो लोकलमा कोहीलाई बढिदिएको छ, कोहीलाई घटिदिएको छ,
होइन होइन, त्यो त समझदारी हो नि त,
त्यो त सिधा आइहाल्यो समझदारीमा।
त्यो लाइभ गरेको छ।
समझदारीमा हो, समझदारीमा। त्यो रेट राखेको होइन त, समझदारी हो।
समझदारी हो, त्योभन्दा इमान्दार चाहिँ बेतना रहेछ भन्ने देखिन्छ क्या।
हो, थाहा पाएको छु मैले पनि, थाहा पाएको
फटाफट
अरू अरू केही रह्यो?
छु मैले।
अरू केही रह्यो? छैन, समापन गरिदिनु।
समापन गरिदिउँ म। कुमार राईज्यू, पूर्व आर्थिक संयोजक राजेश बस्नेतज्यू, आदरणीय मेरा गुरु प्रेम कार्कीज्यू, भूपाल सर, सञ्जय कटलज्यू, आदरणीय सर सूर्य अधिकारीज्यू र सम्मानित हुने सम्मानित भाइहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो क्लबको अध्यक्षता भएको कारणले गर्दा तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन यो हामीले सार्वजनिक गर्दै गर्दा केही ढिलो भएको छ, हामीले गोल्ड कप सकेको भन्दा 80 दिन जति ढिलो भएको छ। यसमा हामी यो क्लबका सम्पूर्ण परिवार माफी माग्न चाहन्छौँ। हामीले केही सार्वजनिकहरू फाइनलमै करिब करिब 70% हामीले सार्वजनिक गरिसकेका थियौँ, 30% बाँकी थियो। यो 30% बाँकी पनि हामीले धेरै कुराहरू यहाँ गर्नु थियो, उठ्नु पनि पर्ने थियो, उठाउनु पर्ने पनि थियो, तिर्नु बाँकी पनि थियो। त्यसै कारणले अझै पनि यो प्रतिवेदनबाट हामीले देखेको छौँ पैसा उठ्ने पैसाहरू ल करिब करिब उठ्ने पैसै हामीले देखेको छौँ 10 लाख भन्दा माथि र तिर्नुपर्ने 7 लाख जति छ र हामीले बचेको पैसामा हामीले अघि क्लियर गरिसकेको छौँ है। त्यसै कारणले यो आज जुन हामीले सार्वजनिक गर्दै गर्दा हामीले मेरा यस क्लबका आर्थिक संयोजक शिवकुमार राईज्यूले दिनुपर्ने सम्पूर्ण सङ्घ संस्था, नगरपालिका, मुख्य प्रायोजक, सब प्रायोजकज्यूहरूलाई पनि धन्यवाद दिइसक्नु भएको छ। र मैले पनि के भन्न चाहन्छु भने यो क्लबको अध्यक्षता भएको कारणले गर्दाखेरि यो सातौँ अन्तर्राष्ट्रिय गोल्ड कपमा जुन जुन संस्था, जुन जुन व्यक्तित्वज्यूहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई मेरो यो मञ्चबाट, यो स्टेजबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी आज हामीले यो बेलबारीलाई चिनाउनको लागि यो बेलबारी अन्तर्राष्ट्रिय गोल्ड कप गरिरहेको छौँ, मलाई लाग्छ हामीलाई कठिनै छ, हरेक कुरा छ, तैपनि हामी बेलबारीलाई चिनाउनको लागि पछि हटेको छैनौँ। हामीले यो गोल्ड कप गर्नु नै पर्छ, गरेर लानुपर्छ भन्ने मलाई लागेको छ। र सरसहयोग पनि यहाँ स्टेजमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूले हामीलाई पछाडिबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र विशेष नगरपालिका, विशेष आरजुराईस, टुबक बियर, रारा, रेडबुल है इत्यादि स्पोन्सरज्यूहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामीले यसरी नै यो हिसाब सार्वजनिक भनेकै यो संस्था चाहिँ एउटा हिसाबमा चाहिँ सार्वजनिक र हिसाबमा चाहिँ हामीले निट एन्ड क्लिन हुनुपर्छ भनेर मलाई लाग्छ। त्यसैले यो इलेक्ट्रिसिटी क्लब चाहिँ एउटा केही व्यक्ति हामीले चलाए तापनि यो समाजको हो, यो बेलबारीको हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले यो सार्वजनिक गर्नु आवश्यकता पर्दछ, किनभने यो बेलबारीको संस्था भएको कारणले गर्दाखेरि कति पैसा उठ्यो र कति पैसा खर्च भयो भन्ने कुरा हामीले सार्वजनिकबाट यो पत्रकार सम्मेलनको तर्फबाट हामीले सार्वजनिक गर्नुपर्छ। र आम बेलबारी जति पनि छन् हाम्रा जनता, उहाँहरूले यो क्लबले गरे चाहिँ सार्वजनिक चाहिँ र सुन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो सार्वजनिक गरिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि यहाँ हुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई, पत्रकार ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको पत्रकार सम्मेलन, यो आज हामीले आर्थिकको यो आज हामीले वाचन गरिरहेछौँ। यो यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। हजुर दाइ।